यहाँ उपस्थित सबैमा नमस्कार छ। अत्यन्त नै खुसी लाग्यो यहाँहरू समक्ष यसरी प्रस्तुत हुँदाखेरि। नारायणघाट भरतपुर भनेको विशेष स्थान राख्छ मेरो लागि। चलचित्रको छायाङ्कनको क्रममा पनि धेरैचोटि आइसकेको छु म। आजभन्दा 20, 25, 30 वर्ष अगाडि पनि छायाङ्कनको क्रममा यो क्षेत्रमा धेरै आइसकेको छु। र अर्को यही नारायणी पारी मेरो पुर्खौली पनि हो, त्यसकारण बाल्यकालदेखि नै यो क्षेत्रमा आवत जावत छ। त्यसैले यो क्षेत्र एउटा विशेष माने राख्छ मेरो लागि र यही क्षेत्रका तपाईँहरूसँग यसरी साक्षात्कार हुन पाउँदा अत्यन्त नै खुसी लाग्यो। उपस्थितिको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब साहित्यकार बन्ने भन्दा पनि यो के भयो भने निरजजीले मलाई धेरै वर्ष अगाडिदेखि राजदाई तपाईँको एउटा पुस्तक आउनु पर्यो, तपाईँको जीवनीमा एउटा पुस्तक आउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो हाम्रो फाइन प्रिन्ट पब्लिकेसनका निरजजीले। अनि त्यो बेलादेखि म टार्दै आइरहेको थिएँ कि होइन होइन पर्खनुहोस् न यार, भर्खर त अब भर्खर हुर्कँदैछु, अझ कथा धेरै बाँकी छ होइन, हुर्किसक्न दिनुहोस् ताकि एउटा कथा पनि लामो होस् भनेर टार्दै आइरहेको थिएँ। र फेरि एउटा बिन्दुमा आएर यो प्रस्ताव लिएर आउनुभयो, होइन राजदाई त्यसो भए यो फर्मेटमा गरौँ भनेर प्रस्ताव लिएर आउनुभयो। अनि त्यसपछि चाहिँ नि मैले उहाँलाई हुन्छ नै भनेर भने, तर सहकार्य कोसँग गर्ने भन्ने एउटा ठुलो प्रश्न चिन्ह थियो कि मैले आफ्नो जीवनी लेख्नको लागि अलि टाल्दै आएको किनभने म एकदमै आफ्नो भावना सेयर गरिहाल्ने किसिमको व्यक्ति चाहिँ नि होइन। मेरै सहकर्मी, मेरै मित्रहरू जो मसँग हुर्किनुभयो उहाँहरूलाई पनि सायद मेरो नितान्त व्यक्तिगत कुराहरू, व्यक्तिगत विचारहरू र व्यक्तिगत भावनाहरू चाहिँ नि उहाँहरूलाई त्यति थाहा हुँदैन, किनकि म एकदमै आफ्नो कुराहरू सेयर गरिहाल्ने, व्यक्त गरिहाल्ने किसिमको व्यक्ति होइन, विशेष गरिकन मेरो निजी भावनाहरू। त्यसैले पनि मलाई आफ्नो जीवनी लेख्दाखेरि कता कता अप्ठ्यारो लागेको, किनकि अहिलेसम्म आफ्ना कुराहरू सेयर नगरेको, अब जीवनी लेख्ने भनेको त सबै आफ्ना कुराहरू चाहिँ नि छताछुल्लो पार्नु हो, सबैलाई चाहिँ अगाडि ल्याउनु, नत्र त फेरि पुस्तकमा न्याय पनि हुँदैन। अनि कोसँग गर्ने त भन्दाखेरि यज्ञेशजीको कुरा आयो। यज्ञेशजीलाई मैले त्यो बिन्दुसम्म चाहिँ नि यदा कदा भेटेको थिएँ, उहाँको बारेमा एउटा पेसागत हिसाबले चाहिँ नि मेरो मानसपटलमा थियो, तर एकदमै व्यक्तिगत हिसाबले चाहिँ नि घुलमिल थिएन। तर जे जति स्तरमा मैले उहाँलाई चिनेको थिएँ त्यो स्तरबाट चाहिँ नि मलाई लाग्यो कि सायद उहाँ नै यदि कोही व्यक्ति सही हुनसक्छ भने उहाँ नै हुनसक्छ जस्तो लाग्यो। र उहाँसँग सहकार्य गर्दै जाँदाखेरि चाहिँ नि यति घुलमिल र यति सहज भयो कि म आफ्नो भावनाहरू एकदम छिटै नपोख्ने मान्छे पनि उहाँको अगाडि चाहिँ नि सबै छताछुल्लो भइदिए, सबै पोखी नै दिएँ। सायद मधुलाई भन्दा पनि बढी उहाँलाई नै व्यक्त गरे होला कुराहरू जस्तो लाग्छ। त्यो सहजता चाहिँ नि उहाँले बनाइदिनु भयो। र त्यही नै हो। अब एउटा के हुँदो रहेछ भने जीवनमा तपाईँ एउटा विशेष गरिकन पब्लिक फिगर भइसकेपछि या कुनै न कुनै क्षेत्रमा केही न केही पहिचान बनाइसकेपछि र तपाईँको मेरो केसमा मेरो दर्शकहरू, अन्यको केसमा अन्य व्यक्तिहरू होला, मेरो केसमा मेरा दर्शकहरूले मलाई यतिका वर्षसम्म चलचित्रको मार्फत यदा कदा मेरो इन्टरभ्यू या मेरो लेखको बारेमा यदा कदा पढ्नु भएको थियो होला। तर त्योभन्दा पनि अझ विस्तृत रूपमा चाहिँ नि मैले आफ्नो परिचय दिनुपर्छ कि मेरो बाल्यकालको, मेरो परिवारको, मेरो अनुभवको। र यसमा खालि सिनेमा र मेरो बाल्यकाल मात्रै पनि सीमित छैन। यसमा सिनेमाको पाटो त अवश्य पनि हुने भयो, मेरो बाल्यकाल छ, मेरो पारिवारिक पृष्ठभूमि छ, मेरो आफ्नै किसिमका चाहिँ नि भावनात्मक सङ्घर्षहरू पनि यसमा समावेश गरिएको छ र समाजप्रतिको दृष्टिकोण, धर्मप्रतिको दृष्टिकोण, राजनीतिप्रतिको दृष्टिकोण, ती कुराहरू पनि यसमा कहीँ न कहीँ दर्शाइएको छ। मलाई लाग्यो कि अब मेरो दर्शकहरूले मलाई अझ नजिकबाट चिन्नुपर्छ भन्ने जस्तो मनसाय चाहिँ नि भयो। त्यसैको पनि उपज हो यो।